बिचरा भुन्टीमाथि विभिन्न खालका आरोप लगाउँदै दुःख दिनेहरूको आज भने सुकुमायाले पर्दाफास गरिदिएकी छिन्। सारा प्रमाण बोकेर आएकी सुकुमायाले देखाइन् सारा प्रमाण। भूपेन्द्रका परिवारको उड्यो होस, बिचरा बोल्नसम्म पनि सकेनन्। भूपेन्द्रले आफ्नी श्रीमतीलाई विश्वास नगरेर धेरै ठुलो गल्ती गरिसकेका थिए। त्यही गल्तीका कारण होला आज भूपेन्द्रको अनुहारमा निराशा मात्र छाइरहेको थियो। र यता भीम र भूमिका भने उनीहरूको बोलीधरी फुटेको थिएन। अनुहारमा डर र आँखामा केही होला कि भन्ने त्रास मात्र देखिन्थ्यो। अनुहार निन्याउरो र आश्चर्य लाग्दो खालको प्रमाणसहित सुकुमाया त्यो घरमा पुगेपछि उनीहरू केही बोल्न सकेनन्। केही समय अघिसम्म भने सुकुमायालाई भुन्टीलाई भने जतिखेरै हेप्ने र भुन्टीमाथि कुनसँग रात बिताएर आइसम्म भन्न भ्याइरहेका थिए। तर वास्तवमा के रहेछ भन्ने कुराको प्रमाणसहित सुकुमायाले लिएर आएपछि तिनीहरूको पनि बोली बन्द भएको हो। बिचरा सुकुमाया आफ्नो मितिनीको लागि जे पनि गर्न तयार छिन्। हो दर्शकवृन्द, बिचरा भुन्टीले पाएको दुःख अनुसार हो भने सुकुमायाले सपोर्ट गर्दा हामी भने एकदमै खुसी छौँ। र तपाईँहरूलाई कस्तो लागिरहेको छ? सुकुमायाले अझै यिनीहरूको सारा परिवारलाई नै जेल हालेर यिनीहरूलाई जसरी भुन्टीलाई फसाउन खोज्दै थिए यसरी नै यिनीहरूलाई सुध्रिनका लागि केही समयसम्म जेल पठाउन भने पक्कै नै पर्छ। किनकि भुन्टीले पनि केही कुरा भने पत्ता लगाइसकेकी थिइन्, तर वास्तविकता भुन्टीले भन्दा पनि धेरै ठुलो प्रमाणसहित सुकुमाया उपस्थित हुँदाखेरि उनीहरूको भने होस उडेको हो। र उता बालकुमारी भने आफ्नी छोरीलाई बिहे गरेर अस्ट्रेलिया पठाउने प्लानमा छिन् र केही समयपछि ऊ पनि अस्ट्रेलियामै गएर छोरीसँग बस्छु भन्ने ठुलो सपना बोकेर बसेकी बालकुमारीको सपना पनि चकनाचुर भने पक्कै हुनेछ। किनकि भूमिका जस्ती केटीलाई बिहे गरेर लाने केटाको भने भविष्य उज्जवल छैन भन्ने कुरा उसका बाले भने अर्थात् भूमिकाका बाले भने बुझिसकेका छन्। जुन छोरी आफ्नै घरमा बुहारी बनेर आएकी माथि यति साह्रो घिनलाग्दो आरोप र प्रतिआरोप लगाउँछ भने यो छोरीले घर गरी खान सक्दिन भन्ने कुरा प्रमाणसहित पक्का भइसकेको छ भूपेन्द्रका बालाई भने। तर यता भूपेन्द्रका दाजुले भने भूमिकाको बिहे गर्ने र चाँडोभन्दा चाँडो भुन्टीलाई ठेगान लगाउनेसम्म कुरा गर्दा गर्दै सारा प्रमाण देखिसकेपछि उसको पनि बोली फुटेको देखिँदैन। अब भने यिनीहरू सबैको हालत के हुन्छ भन्ने कुरा सुकुमायाले गरेर देखाउँछिन्।